हाम्रो रोकाया गाउँ हाम्रो चिनारी जाजरकोट जिल्ला नेपालको 6 नम्बर प्रदेशमा पर्ने एक दुर्गम जिल्ला हो। यस जिल्लाको उत्तरी भेगमा अवस्थित बारेकोट गाउँपालिकामा पर्ने साबिकको रोकाया गाउँ डाँडा, सक्ला, नायकवाडा गाविसमध्येको एक रमणीय गाविस हो। उक्त गाविसलाई हाल आएर नयाँ संरचना अनुसार दुई भागमा विभाजन गरिएको छ, जसमा बारेकोट गाउँपालिकाको वडा नम्बर 2 मा लिम्सा, सेरी, ध्यारगाउँ, अर्याना र रोकाया गाउँ पर्छ भने वडा नम्बर 3 मा पछ्यौरी, स्याला मुलसाम, पहाडा मुलसाम, रुमसिल र बुढा गाउँ रहेका छन्। पुर्खादेखि रोकायाहरूको बाहुल्यता भएकोले यस गाविसलाई रोकाया गाउँ भनिएको किंवदन्ती रहेको छ। साँच्चीकै भन्नुपर्दा यी दुईवटा वडा भूगोलको दृष्टिकोणले अत्यन्तै विकट भए तापनि यसको आआफ्नै पहिचान रहेको छ, जसले गर्दा आन्तरिक र बाह्य पर्यटनको लागि पर्यटकीय स्थलको अत्यन्तै सम्भावना बोकेको यो ठाउँ जाजरकोट सदरमुकामबाट करिब 18 कोस टाढा रहेको छ। यस ठाउँमा आउनको लागि जाजरकोट सदरमुकाम खलङ्गाबाट करिब 5 घण्टाको गाडी यात्रापछि 8 घण्टा पैदल हिँडेपछि यो ठाउँमा पुग्न सकिन्छ। यो कठिन पैदल यात्रा गर्दा बाटोमा देखिने रमणीय दृश्य जाजरकोट जिल्लाकै गहिरो गल्छी, नरसिंगारको मन्द मन्द सुसाई, चमेरो गुफा, चारैतिर हरियाली वन जङ्गल र घाँसेपाखा बीचमा नरसिंगार अनि वारिपारीका समथल फाँटमा लटरम्म फलेर झुकेका धानका आलीहरू साथै डाँडा काँडाका अवस्थित रमाइला बस्तीहरूको अवलोकन गर्दै 8 घण्टा हिँडेको पत्तै हुँदैन। 8 घण्टाको यात्रापछि पर्यटकहरूको स्वागतको लागि स्वागतद्वारको रूपमा रहेको छ। लिम्साको भाल्टाकुरीको डाँडा। जब यात्रुहरू यस डाँडामा उक्लन्छन् तब यस डाँडाबाट देखिने रमणीय दृश्य ध्वजा हाल्न हिमाल बहारे पाटन अनि बारेकोट गाउँपालिकाका अधिकांश बस्तीहरूको दृश्य हेर्न पाइने यस डाँडाको आफ्नै महत्त्व रहेको छ। यति मात्र कहाँ हो र, यस डाँडाबाट नजिकै रहेको लामीछरी देख्न सकिन्छ। अलि माथि यस डाँडाको शिरमा रहेको यो भेगकै एकमात्र वीरेन्द्र ऐश्वर्य उच्च माध्यमिक विद्यालयको रमणीय दृश्य अनि यस विद्यालयको आँगनबाट देखिने कोटिली छहारले झन पर्यटकको मन लोभ्याउँछ। 1524 मिटरदेखि 7337 मिटर उचाइमा अवस्थित यो ठाउँको मुख्य पेसा कृषि भए तापनि जीविकोपार्जनमा आय स्रोतको हिस्सा ज्याला मजदुरीले ओगटेको छ। विभिन्न जात जाति धर्म सम्प्रदायको सामूहिक बसोबास रहेको यस स्थानमा विशेष गरी क्षेत्री, ठकुरी, दलित जनजातिको बसोबास रहेको छ। धर्मको हिसाबले हिन्दू र क्रिस्चियन मात्र रहेको पाइन्छ। यो स्थानको वेशभूषाको रूपमा नाकमा फुली, बुलाकी, कानमा बाली ढुङ्ग्री, मारुनी र घाँटीमा तिलहरी महिलाका पहिरन रहेको छ। यसैगरी पुरुषले सामान्य खालका दौरा सुरुवाल र ढाकाको टोपी लगाउने गर्दछन्। त्यसैगरी युवा युवतीहरूले भने पश्चिमेली संस्कृतिका पहिरन लगाउने गरेको पाइन्छ। भाषाको रूपमा द्विभाषी मानिसहरू पाइँदैनन्। यो ठाउँमा जनजातिहरूको बसोबास भए तापनि उनीहरूको आफ्नै खास भाषा छैन। त्यसैले यहाँको मुख्य भाषा नेपाली नै रहेको छ। यहाँका मानिसहरूको मुख्य चाडपर्वहरू दशैं, तिहार, क्रिसमस डे, नयाँ वर्ष र तीज मान्छन्। अन्य चाडको रूपमा श्रावण 1 गते श्रावण सङ्क्रान्ति लुतो फाल्ने, भाद्र 1 गते घैया सङ्क्रान्ति घिउ खाने, पौष 15मा तरुल खाने, रातभरि बुढापाकाबाट पुराना दन्ते कथा सुन्ने, माघ 1 गते माघी मनाउने चलन छ। यो ठाउँमा इसाई धर्मावलम्बीको पनि बसोबास रहेको छ। इसाई धर्म मान्नेहरूले प्रत्येक शनिबार परमेश्वरको आराधना गर्ने र आफ्नो धर्मशास्त्र बाइबलबाट प्रचार गर्ने गर्दछन्।
उनीहरूको चलन भने केही फरक छ। उनीहरूको सङ्गति गर्ने ठाउँ लिम्सा र रोकाया गाउँमा छ। यहाँका मानिसहरूको मुख्य खाना गहुँ, मकैको रोटी, सिस्नो र हरिया जातका सागपात रहेको छ। घरमा माछा मासु भएमा लोकल चामलको भात खाने चलन छ। यो ठाउँमा अन्न पिस्नको लागि परम्परागत पानी घट्टको प्रयोग गरिन्छ। भटमास, मसुरो, सिमीलाई स्थानीय जाँतोमा दलेर दाल बनाइन्छ। यहाँको मुख्य खेतीको रूपमा मकै, गहुँ, जौ, धान, कोदो, फापर, आलु रहेका छन्। बारेकोटकै सुन्दर बस्तीका रूपमा रहेको रोकाया गाउँ वरिपरि हरिया वनजङ्गल अनि तलतिर नरसिंह खोलाको तेजमय वेग र ठूलो सुसाइको अवस्था पनि भिन्न रहेको छ। यहाँ यातायातको सुविधा नभएकोले यो ठाउँका मानिसहरू दैनिक उपभोग्य सामान दाल, चामल, नुन, तेल घोडा खच्चरमा ढुवानी गर्दछन्। यहाँको कला र संस्कृति पनि अचम्मको छ। खाँडो, पैसेरी, सिँगारू, थाली नाच, दरी, देउडा, ठाडी भाका, मागल, भोटेसेलो खेल्ने चलन रहेको छ भने अझ अनौठो चलन त पुतेग्रो झार्ने रहेको छ। यो पुतेग्रो झार्ने चलन विशेष गरी सेरी र लिम्साको चलन हो। यो चलन 2 वर्षमा एकपटक मङ्सिर पूर्णिमाको दिनदेखि सुरु हुन्छ। यो चलन पहिले 5 गाउँ सेरी, काँरा गाउँ, लिम्सा कोटेली र बरा कोटेलीको थियो। तर अहिले बरा कोटेली र काँरा गाउँमा बस्ती बस्न छाडेपछि सेरी, लिम्सा र कोटेली गरी 3 गाउँले मात्र यो चलनलाई जोगाइराखेको छ। यो चलनको बारेमा खोतल्दा धेरै वर्ष अगाडि अथवा लिम्सा गाउँको सुरुको दलित बले कामीको पालामा पैसेरी नाचको सुरु गरियो, जसमा बले कामी मादल बजाउने, शिवरामे कामी तब्बल बजाउने, पठे कामी अगुवा लागि मुखियाको घरमा जेठो छोरा जन्मदा गाउँका सम्पूर्ण मानिस आएर मुखियाको घर आँगनमा नाच्ने र नवबालकलाई आशिष दिने चलन थियो। पछि आएर यो चलन सबैको घरमा लागू भयो। पुतेग्रो खेल्दा जेठो छोरो जन्मेको घरमा तिनै गाउँका मानिस गई सुरुमा मादल, झ्याली, नेवर र कुरकुटी बजाएर लहरे पैसेरी नाच्ने, पुतेग्राका गीत गाउने सिँगारू नाच्ने र फेरि पैसेरी नाच्दै गर्दा घरभित्रबाट जेठो छोरालाई बाहिर ल्याउने, साथमा टीका, फुलपाती, कलश, विभिन्न खानेकुराका परिकार र आफ्नो दक्षता अनुसार रुपैयाँ ल्याउने चलन छ। जब त्यो बालकलाई बाहिर ल्याइन्छ, त्यस बालकलाई सबैले समातेर आशिष दिने, दुबो लगाइदिएर घरभित्र भित्र्याउने चलन पनि रहेको छ। साबीका 4 गाविसको बीचमा रहेको लिम्सा गाउँको परिचय भने फरकै किसिमको रहेको छ। यो गाउँबाट तिरुवा जातिको उत्पत्ति भएको मानिन्छ। यो गाउँमा तिरुवाहरूले बनाएका घर, हात हतियारका अवशेषहरू अहिले पनि पाइन्छ। आफ्नो घरमा दुध दही ल्याउनका लागि लेकबाट घरसम्म तामाको पाइप बिछाइएका र घरमा सुन, चाँदी, तामा, काँसका भाँडा प्रशस्तै थिए। यसै जातिले तामा निकालेको तामा खानी र तामा पगाल्नको लागि प्रयोग गरेका ढुङ्गाहरू अहिले पनि देख्न सकिन्छ। सुरुमा तिरुवाको बसोबास भए पनि यो गाउँमा अहिले जनजाति, ठकुरी र दलितको बसोबास रहेको छ। बारेकोटमा शिक्षाको ज्योति फैलाउने पहिलो व्यक्ति खड्गबहादुर रोकायाको जन्म पनि यसै गाउँमा भएको थियो। खड्ग रोकायाका छोरा खमप्रसाद रोकायाका अनुसार खड्गबहादुर रोकायाले हरिदास रेग्मीबाट केही शिक्षा पाएको कारण 2003 सालमा श्री 3 प्रधानमन्त्री पदम शमशेर राणाको शासनकालमा श्री त्रिभुवन प्राइमरी पाठशाला नामाकरण गरी लिम्साको ठाँटीचौरमा सञ्चालन भएको र हाल आएर उक्त विद्यालय श्री वीरेन्द्र ऐश्वर्य उच्च माध्यमिक विद्यालय भएको छ। यो लिम्साको गाउँ धेरै अगाडिदेखि नै शिक्षाको उद्गम थलोको रूपमा परिचित छ। यो गाउँमा 7वटा देवताहरू छन्। यहाँ एउटा देउती बजैको मन्दिर पनि छ। देउती बजैको उत्पत्तिको बारेमा स्थानीय 88 वर्षीय धर्मलाल पुण बताउनुहुन्छ, द्वापर युगमा जुम्लाको धिताबाट काशीराम उपाध्याय आफ्नो कुनै सन्तान नभएपछि आफ्नी स्वास्नीलाई साथमा ल्याई यहाँ बसोबास गरेका थिए। बाहुनको चलन अनुसार उनले सधैँ खाना खानु अघि स्नान गर्ने गर्दथे। एक दिन जुम्लाबाट बाहुनका भाइहरू आएर बाटोमा कुरी बसिरहेका रहेछन्। बाहुन स्नान गर्न आउँदा उनलाई मारिदिएछन्। बाहुनले खाना खाने समयमा स्नान गरी नआउँदा उनकी स्वास्नी खोजीमा आएर बाहुनलाई मृत अवस्थामा भेटाइन्। आफ्नो श्रीमानको हत्याराहरूले उनलाई पनि लगाएको कपडा खोलेर नाङ्गै बनाइदिएछन्। 7 दिनसम्म आफ्नो श्रीमानको टाउको काखमा राखेर विलाप गरेपछि आठौँ दिनमा बाहुनीले लिम्सावासीहरूलाई यो मेरो श्रीमानको लासलाई दाह संस्कार गरिदेऊ, म मेरो सबै जग्गा जमिन तिमीहरूलाई नै दिनेछु भनेर बाहुनको दाह संस्कार गराइन्। त्यो जमिनलाई अहिले पनि पाखो जग्गालाई बाहुने स्वारा खेतलाई बाहुने खेत र पानीको धारालाई बाहुने धारा भनिन्छ। जब बाहुनको लासलाई दाह संस्कारको लागि आर्यघाट लिएर चितामा राखियो, चिता बलेपछि बाहुनी पनि सो चितामा सती गइन्। त्यसैले यो आर्यघाटलाई अहिलेसम्म सती चौर भनिन्छ। बाहुनी सती गएपछि उनैको आत्मा आफ्नो श्रीमानलाई मारेको ठाउँमा देउती भएर उत्पत्ति भएको धारणा रहेको छ। यस क्षेत्रबाट नायकवाडाको रतनकोटको डाँडामा रहेको स्काईको टावर, रमका हिमाल अनि जनते लेक रमी डाँडाको भ्यू टावर र रातापाटन र जुम्लाको टोप्ला जोड्ने ध्वजा हाल्नको रमणीय दृश्य देख्न सकिन्छ। यस स्थानका मानिसहरू वर्षा ऋतुमा गाई भैँसी भेडा बाख्रा पाल्न चोतिरकोट, गदेबसे, पाउ मेला बारे, तामेचुला, कठाइता, निपाने आदि पाटन मामा लिन्छन्। यो ठाउँ वास्तवमा भन्नुपर्दा प्राकृतिक सम्पदाले भरिएको ठाउँ हो। यो ठाउँमा जडीबुटी प्रशस्तै मात्रामा पाइन्छ र यहाँका जडीबुटीहरू स्वदेश तथा विदेशमा समेत निर्यात हुन्छ। यहाँ पाँच औँले, हात्तीपाइले, अतिस कटुको भुत्ले, सेतो चिनी लगायतका अति बहुमूल्य जडीबुटी पाइन्छ भने यहाँका वन जङ्गलमा विभिन्न प्रजातिका जङ्गली जनावर पाइन्छन्। बाघ, भालु, रतुवा, बँदेल, घोरल, थार पाइनुका साथै विश्वमा अति दुर्लभ मानिने हाब्रे रेड पान्डा पनि यहाँको जङ्गलमा पाइन्छ। पन्छीप्रेमी गोविन्द सिंहका अनुसार यहाँका लेकमा नेपालको राष्ट्रिय पन्छी डाँफे लगायत मुनाल, फग्रस, कालिज, कोइली, सुगा, मैना र विश्वमै दुर्लभ मानिने चिर कालिज, सुनगिद्ध, सेतो गिद्ध, हाँडे गरुल, हिमाली गिद्ध, कालो गिद्ध पाइन्छ। यी पंक्षीहरूको संरक्षण नभएको कारण लोप हुँदै गएको बताउनुहुन्छ। अनि पर्यटकीय क्षेत्रको रूपमा मानिने यहाँका मठ मन्दिर, नदीनाला, गुफा, ताल, झरना, ससाना लेकहरू पनि रहेका छन्। झन यस ठाउँमा अवस्थित पालेदह, शङ्खदह, तरपरे ओडार र नौफिरेको सुन्दर आकर्षणले गर्दा मानिसको मनै लोभ्याउँछ। यहाँका वन जङ्गलमा फाल्गुन चैतमा लालीगुराँस ढपक्कै फुल्दछन् भने वैशाख जेठमा काफल, चुत्रो र ऐसेलु लटरम्म फल्दछन्। वर्षायाममा चारैतिर हरियाली र विभिन्न रङ्गी बिरङ्गी फूलहरू फुलेर मानिसको मनै लोभ्याउँछ। यो ठाउँमा भएका तामा खानी, फलाम खानी, बहुमूल्य पत्थर, काइनेट, आर्गन लगायत ऐतिहासिक सम्पत्ति र पुराना कला संस्कृतिलाई जोगाई यो ठाउँलाई पर्यटकीय क्षेत्र बनाउन के गर्नुपर्छ? श्री वीरेन्द्र ऐश्वर्य उच्च माध्यमिक विद्यालयका प्राचार्य गोरखबहादुर सिंह यसो भन्नुहुन्छ।
जाजरकोट जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित बारेकोट क्षेत्र आफ्नो विशिष्ट पहिचान र विशेषताहरूले चाहिँ भरिएको क्षेत्र हो। राणाकालमा यसलाई बारेकोट दरा भनिन्थ्यो र यसको इतिहासलाई चाहिँ केलाउँदा 12वटा कोट मिलेर सुरुमा यसलाई बारेकोट भनियो र कालान्तरमा यसको नाम अपभ्रंश हुन गई बारेकोट भयो। यसका उत्तरतिरका सिमानाहरू जुम्ला र डोल्पा जिल्लासँग जोडिएका छन् भने यसको आफ्नै छुट्टै किसिमको एउटा विशिष्ट पहिचान छ र विशेष गरेर प्रकृतिले दिनुसम्म दिएको भए पनि पुँजी, प्रविधि र जनशक्तिका कारण पछाडि परेको यस क्षेत्रमा भविष्यमा विकास र पर्यटनका निकै सम्भावनाहरू देखिन्छन्। केही समय अगाडिसम्म बारेकोटको फलाम भेरी, राप्ती र कर्णालीका गाउँहरूमा अति लोकप्रिय बनेको थियो र यो रोकायगाउँ साबिकको गाविससँग जोडिएको 5 नम्बरमा थियो र अहिले यो फलाम खानी पनि सञ्चालन नभएको अवस्था छ र सँगै चाहिँ तामा खानीका अवशेषहरू पनि भेटिन्छन्। र पहिले बारेकोट क्षेत्र लगायत जाजरकोट जिल्ला यसै फलाम खानी र यहाँका तामा खानीहरूबाट आत्मनिर्भर भएको कुरा किंवदन्ती मात्र होइन भन्ने मान्छेहरू र चाहिँ पुराना बुढापाकाहरूबाट पनि सुन्न सकिन्छ। त्यस्तै गरेर यस रोकायगाउँ गाविसका पाटनहरूमा 13-14 किसिमका विभिन्न खालका जडीबुटीहरू पाइन्छन् र तिनी कुनै दुर्लभ खालका पनि छन् भने कुनै जडीबुटीहरू प्रत्यक्ष चाहिँ जनतालाई रोजगार दिने खालका छन् र जडीबुटीका केन्द्र, प्रशोधन केन्द्र भविष्यमा यो ठाउँमा चाहिँ स्थापना गर्न सकेको खण्डमा साबिकको रोकायगाउँ गाविस अथवा चाहिँ बारेकोट अहिलेको चाहिँ गाउँपालिका नै आत्मनिर्भर हुने चाहिँ सम्भावनाहरू देखिन्छन्। त्यति मात्र नभएर जुम्ला जिल्लासँग र डोल्पा जिल्लासँग चाहिँ सिमाना जोडिएको गाउँपालिका चाहिँ भएको हुनाले यहाँ पर्यटकीय स्थल पनि थुप्रै मात्रामा छन्। साइकुरी बारेकोटको मात्र नभएर दैलेख, जाजरकोट र रुकुम र जुम्ला जिल्लाको लागि प्रख्यात तीर्थस्थलको रूपमा मानिन्छ र यो अहिले जुम्ला र जाजरकोटको सिमानामा पर्छ र जो रोकायगाउँको साबिकको वडा नम्बर 3 योसँग चाहिँ जोडिएको छ। त्यस्तै गरेर यस क्षेत्रमा जलस्रोतको अपार सम्पदा छ र अहिले चाहिँ राष्ट्रिय गौरवको योजना नरसिंहगाड जलविद्युत आयोजनाका मुहानहरू पनि यसै क्षेत्रमा पर्दछन् र अहिले बारेकोटमा रहेको गाग्रा खोला लघु जलविद्युत आयोजना पनि यसै साबिकको रोकायगाउँमा अवस्थित छ र यसलाई व्यवस्थित तरिकाले सञ्चालन गर्न सकेको खण्डमा भविष्यमा बारेकोट गाउँपालिका जलविद्युतमा आत्मनिर्भर हुने सम्भावनाहरू देखिन्छ। जाजरकोटको उत्तरी क्षेत्रमा रहेको यस बारेकोट गाउँपालिकामा पशुपन्छीको दृष्टिले पनि विश्वमा अति दुर्लभ प्रजातिको रूपमा रहेको रेड पान्डा, त्यसपछि गएर चाहिँ लोप हुन लागेका गिद्धहरूको वासस्थान पनि यसै क्षेत्रमा चाहिँ रहेको हुनाले प्राकृतिक पशुपक्षी, वन्यजन्तु आदि दृष्टिकोणले यस क्षेत्रलाई भविष्यमा एउटा गुरु योजना चाहिँ बनाएर बारेकोटलाई आत्मनिर्भर बनाउने र पर्यटकीय दृष्टिले चाहिँ एउटा पर्यटकीय स्थल बनाउने प्रशस्त चाहिँ सम्भावनाहरू छन् र यसको लागि चाहिँ सम्बद्ध पक्ष र त्यस पछाडि गएर चाहिँ स्थानीय निकाय र राज्यको ध्यान जानु जरुर छ र यसमा चाहिँ सम्पूर्ण चाहिँ पक्षहरूको सहयोग र सद्भाव भयो भनेपछि बारेकोट भविष्यको ब्युटी स्थल र त्यसपछि गएर साबिकको रोकायगाउँ गाविस एउटा चाहिँ सुन्दर स्थल चाहिँ बन्न सक्छ। यहाँका परम्पराहरू, लोक झाँकीहरू, त्यसपछि गएर चाहिँ तपाईँको लामसरी भाकाहरू, माङ्गलहरू, त्यसमा आफ्नो संस्कारहरू आफ्नै खालका छन्। सिँगारू, पैँस्यारू, ख्याली नाच, त्यस पछाडि गएर तपाईँको सरङ्गी नाच, यस्ता किसिमका उहरू पनि जो चाहिँ सांस्कृतिक सम्पदाहरू पनि लोप हुँदै गइरहेका छन्। यसको संरक्षण गर्नु पनि उत्तिकै आवश्यक छ र यी संस्कृतिहरूको, कलाहरूको, सम्पदाहरूको लोप भयो भने मान्छेको चाहिँ आफ्नो भन्ने पहिचान पनि सम्पूर्ण चाहिँ लोप हुने भएकोले सम्बद्ध पक्षहरूको, सम्पूर्ण चाहिँ सचेत नागरिकहरूको यसतर्फ चाहिँ चिन्ता जानु, ध्यान जानु तत्काल चाहिँ आवश्यक भइसकेको छ भन्ने मलाई लागिरहेको छ।
उत्तरी सिमाना हिमाली जिल्ला जुम्लासँग जोडिएको अत्यन्तै विकट मानिने ठाउँ मुलसाम रहेको छ। त्यस बस्तीको पूर्वमा साइकुरी, पश्चिममा फुतेपहिरा, उत्तरमा धजाहाल्न र दक्षिण रातापाटनको सिमानामा अवस्थित रहेको छ। यस ठाउँको कुल जनसङ्ख्याको 32.3% जनसङ्ख्या अझै पनि साक्षर हुन सकेका छैनन्। तसर्थ यस स्थानका मानिसहरूको जीवनशैली आफ्नै ढङ्गको रहेको छ। महिलाहरू घरको काम र पुरुष कहिले मुगलान त कहिले जडीबुटी सङ्कलन गर्न पाटनतिर जाने गर्दछन्। यहाँका मानिसहरूको मुख्य पेसा पशुपालन र चोया रहेको छ। पशुपालनबाट दुध, दही, घिउ पर्याप्त पाइन्छ। यहाँको पशु वस्तु वर्षायाममा जुम्लाको पतपुरातिर लाने गरेको पाइन्छ। यस गाउँबाट बारेकोट गाउँपालिकाका कुनै गाउँ पनि देख्न सकिँदैन। यस बस्तीको चारैतिर जङ्गलै जङ्गल र ठुला ठुला पहाडहरू रहेका छन्। यहाँ सञ्चारको पहुँचको अभाव छ। मानिसहरू बिरामी पर्दा उपचारको लागि 4 घण्टाको बाटो हिँडेर प्राथमिक स्वास्थ्य केन्द्र लिम्सा पुर्याउनुपर्छ। विकासका दृष्टिले यो ठाउँ अति नै पछाडि परेको छ। यो ठाउँका मानिसहरू सिपालु र मेहनती छन्। यसै ठाउँका मानिसहरूले निर्माण गरेका राडी, पाखी, फेरुवा, फिग्मा, पाया, मन्द्र, डोका, नाम्ला बरकोटका सम्पूर्ण गाउँमा प्रयोग गरिएको छ। यसै ठाउँमा साबिकको रोकायगाउँ गाविसको लागि गाग्र खोला लघु जलविद्युत निकालिएको छ। यस विद्युतको असल संरक्षण भए बरेकोट गाउँपालिकाभरि नै पुग्ने सम्भावना रहेको छ। यहाँका जङ्गलमा रतुवा, घोरल, झारल, कस्तुरी, थार, बनेल, भालु, बाँदर, गुना, कालिज, डाँफे, मुनाल पर्याप्त पाइन्छन् भने विश्वकै लोपोन्मुख रेड पान्डा विशेष गरी देउनिगालोको झारीमा बस्ने भएकोले यो रेड पान्डा चतुर्गोठ र भालाकोट भन्ने स्थानमा पाइने भएकोले यो ठाउँलाई भावी पर्यटकीय स्थलको रूपमा मानिन्छ। यस बस्तीमा अत्यन्तै प्रचलित गावा र सिमी जाजरकोटकै महत्त्वपूर्ण छन्। यस स्थानका भिरहरूमा प्रशस्तै भिरमौरी पाइन्छ। यो भिरमौरीको मह निकाल्दाको दृश्य झन अचम्मको छ। ठुला ठुला भिरमा रेजुको माध्यमले मह निकाल्दा हातमा पन्जा, शरीरमा बाक्लो कपडा र मुखमा बरेली लगाउँछन्। स्याला मुलसामको नौफिरे भिर र पहाडा मुलसामको अल्याना भिर वनमौरीको मुख्य वासस्थान हुन्। स्थानीय निमबहादुर शाहीका अनुसार यी भिरबाट वर्षेनी 4 देखि 5 क्विन्टल वनमह बाहिरिने गर्दछ। बरेकोटका अधिकांश घर छाउने सिलट ढुङ्गा, स्याला मुलसामको देउली र पहाडा मुलसामको भिरगाडी गुयाला पाटामा पाइन्छ। यस ठाउँलाई पर्यटकीय क्षेत्र बनाउन र यहाँका पुराना संरचनाहरूको संरक्षण गर्न के गर्नुपर्छ भन्दा स्थानीयवासी भूमिलाल रोकायाको धारणा यस्तो रहेको छ।
यस दुर्गम जाजरकोट जिल्ला अन्तर्गत अति विकट गाविस, जहाँ कि जाजरकोट जिल्लाको उत्तर सिमाना जुम्लासँग जोडिएको एकदम विकट वडा रोकायगाउँ एक पहाड मुलसाम, जुन ठाउँमा सामाजिक स्वास्थ्य शिक्षा लगायत थुप्रै कुराबाट वञ्चित भएको यस वडामा हाल आएर यहाँ चाहिँ झन्डै वडा नम्बर 1 र वडा नम्बर 2 गरेर 200-250 घरधुरीको हाराहारीमा यहाँ चाहिँ जनसङ्ख्याको बसोबास रहेको छ। र यस क्षेत्रमा जुन प्रस्तावित विद्यालय दुईटा वडाको बिचमा सञ्चालित हुँदै आएको छ, विद्यालयलाई चाहिँ यहाँको अभिभावकहरूले आफ्नो निजी स्रोत मार्फत सञ्चालन गर्दै विद्यालयलाई चाहिँ अगाडि बढाउनु भएको छ। र यहाँ अति विकट वडामा यहाँका चाहिँ थुप्रै वन जङ्गलमा पाइने जीवजन्तुहरू जस्तै रेड पान्डा, कस्तुरी, बाघ, भालु लगायत डाँफे, कालिज, मयुर, के अरे कालिज, मुनाल जस्ता थुप्रै जीवजन्तुलाई संरक्षण गर्ने लगायत यहाँको संस्कृतिलाई पनि जगेर्ना गर्ने जमर्कोको साथ यस रोकायगाउँ 9 लिम्साका गोपाल बहादुर विकज्यूले आफ्नो सक्रियताका साथ लगायत गाविसको सक्रियतामा रोकायगाउँ चिनारी प्रोफाइल तयार पार्ने कोसिस गरेकोमा यस विद्यालयका सम्पूर्ण परिवार लगायत मेरो तर्फबाट यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अनि यहाँ हामीले यस क्षेत्रका थुप्रै तीर्थस्थल लगायत यहाँका पर्यटकीय स्थलहरूलाई र यहाँ रहेका हिमालहरूलाई, यहाँ रहेका वन जङ्गलहरूलाई र यहाँ रहेका जडीबुटीहरूलाई यहाँका जीवजन्तुहरूलाई संरक्षण गर्ने क्रममा हामी रोकायगाउँवासीहरूका युवाहरू एकजुट हुँदै अगाडि बढेमा यहाँ चाहिँ संरक्षण भएर विदेशी पर्यटकहरूलाई भित्र्याउने जमर्को गरेको भए यहाँको मान्छेहरूले अर्थात् यहाँको स्थानीयवासीहरूले थुप्रै आर्थिक स्रोतहरू कमाउने अर्थात् आर्थिक जुटाउन सक्ने एउटा चाहिँ आशा अर्थात् बाटो थियो र राज्यले पनि यसलाई चाहिँ ध्यान दिएर यसलाई विशेष मध्यनजर गरेर यसलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा चाहिँ सोच बनाएको भए र साँच्चीकै मुलसाम यति विकट ठाउँ छ भन्ने सोच हुन्छ कि मुलसाम लिम्सा नाइबाट लामिटारबाट हेर्दा मुलसाममा बस्ती नै छैन कि जस्तो देखिने ठाउँमा भित्र आउँदा यहाँका तालहरू, यहाँका चाहिँ वन जङ्गलहरू लगायत यहाँका पहाडहरू यति रमणीय छन् कि जुन कि मान्छे आयो भने यहाँबाट चाहिँ फर्कनै चाहँदैन। तर विडम्बनावश के गर्नु, यहाँ चाहिँ एकदम गरिबीको कारण, यहाँको चाहिँ चेतनाको कमीको कारण यहाँ थुप्रै मठ मन्दिरहरू लगायत वन जङ्गलहरूको संरक्षण नहुँदा र यहाँ रहेको हालै एउटा उत्पादित विद्युत अनि यहाँ भएका विद्युतको नजिक जुन चाहिँ दुईटा झरनाहरू जुन चाहिँ बगिरहेका छन्, यति रमाइलो वातावरणमा चाहिँ यदि यहाँको युवा लगायत यहाँका चाहिँ राजनीतिक दलहरू लगायत यहाँका बुद्धिजीवी शिक्षाप्रेमीहरूले साथ दिएको भए साँच्चीकै चाहिँ मुलसाम लगायत एकदम पीडित क्षेत्र जुन चाहिँ दुर्गम क्षेत्र भनेर चिनिने मुलसाम भोलि गएर एउटा पर्यटकीय स्थलको रूपमा अगाडि चिनिन्थ्यो भन्ने आशाका साथ यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
यहाँका मानिसहरू भाद्र पूर्णिमाका दिन पहाडा मुलसामको दह नामक चौरमा अवस्थित देवता मान्ने चलन रहेको छ। देवता मान्दा पुरी पकाउने, देवता नचाउने चलन रहेको छ। यो दिन देवता पूजेमा रोग भोग र शत्रुबाट मुक्त हुने विश्वास रहेको छ। यो दिन युवा युवतीहरू नाच्ने र बुढापाकाहरू स्थानीय भाकामा तेउडा खेल्ने चलन छ। माध्यमिक विद्यालय छ। यस विद्यालयमा प्रायजसो अतिरिक्त क्रियाकलापहरू हाजिर जवाब, वादविवाद, नृत्य, छात्र भलिबल, छात्रा भलिबल आदि हुने गर्दछन्। यसको बारेमा यसै विद्यालयका प्रधानाध्यापक गोपाल केएम भन्नुहुन्छ।
विद्यालयमा चाहिँ अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नको लागि गर्ने क्रममा अब कुनै चाहिँ खर्चिला छन्, कुनै महँगा छन्, कुनै चाहिँ सर्वसुलभ पनि छन् र ती चाहिँ कार्यक्रम हामीले कसरी चलाइरहेछौँ भने कुनै चाहिँ अब विद्यालय प्रशासनबाट, कुनै चाहिँ अब गाविसबाट आएका बजेटहरूबाट र कुनै चाहिँ अब समुदायबाट आएका चाहिँ बजेटबाट हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ। र अर्को के छ भने यो प्रस्तावित विद्यालय भएको हुँदा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्न चाहिँ कठिन चाहिँ भइरहेको छ।
त्यसैगरी यहाँको अर्को ऐतिहासिक ठाउँ हो राणाकोट। यो ठाउँ पछ्यौरी गाउँमा पर्छ। स्थानीय शिक्षक वीरबहादुर बोहराका अनुसार नेपालमा 2200-2400 राज्य भएको समयमा राजा र राणाहरू जङ्गलबाट शिकार खेली आएपछि यो ठाउँमा बस्ने, घाम ताप्ने र छलफल गर्ने भएकोले यो ठाउँलाई राणाकोट भनिएको हो। यो ठाउँमा अहिले आएर चैत 20 गते र वैशाख 1 मा छेलो हान्ने र स्थानीय युवा युवतीले मेला लगाउने चलन छ। जयबहादुर बोहरा।
हिजो परम्परा हाम्रो यो राणाकोटको चलेको हाम्रो सरकारले पुरानो पुर्खादेखि चलिराखेको राणाकोटको छेलो मेला चलिराखेको थियो। 2046मा यो मेला घाट जान लागेकै हो। यो मेलालाई यानि जगर्न गर्ने यानि बानासहित लगायत मैले चाहिँ यो मेलालाई मैले रोकथाम गर्न यहाँको हाम्रो बासिन्दा सहित युवा युवती लगायत यो मेला अहिले रोकथाम गर्ने यानि क्या पढ्न यानि क्या जयबारको चाहिँ यानि क्या।
उत्तरमा भैसामे सामुदायिक मेला लाग्ने ठाउँ रानाकोट, दक्षिणमा सामुदायिक मेला लाग्ने ठाउँ सुक्सर खाला, पूर्वमा नरिङ खोलाको छेउछाउमा पर्ने घाट बजार।
नसालु नजरले गर्छन् लाइक हजारौँ हजारले, ओइ लट्ठै पार्छन् नसालु नजरले। फिदा फिदा ब्युटीको नजरमा, यही ब्युटीको चर्चा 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 छ बजारमा, यही ब्युटीको बब्बल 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 भो बजारमा, यही ब्युटीको लास्टै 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 हिट बजारमा।
पश्चिममा रातापाटन तथा फुनवारीको बीचमा रहेको साबिकको रोकायगाउँ गाविसको वडा नम्बर 5, 6, 7 मा पर्ने बस्तीले संस्कृति, रीतिरिवाज, परम्परा तथा चालचलन बोकेको समाज हो। यो बस्तीको 5लाई अर्याना, 6लाई रोकायगाउँ र 7लाई ध्यार गाउँ भनिन्छ। यो हालको बारेकोट गाउँपालिका वडा नम्बर 2 को करिब 80% भूभाग हो भने यो हालको बारेकोट गाउँपालिका वडा नम्बर 2 को करिब 85% जनसङ्ख्या यी बस्तीमा बसोबास गरेका छन्। यी गाउँहरूको नामाकरण तथा बस्ती छुट्टा छुट्टै भए तापनि यहाँको बोलीचाली, चालचलन, रीतिरिवाज र एकअर्कामा गरिने सहयोग तथा व्यवहार एउटै गाउँको जस्तो रहेको छ। बारेकोट गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहका अनुसार यहाँका जल, जमिन र जङ्गलको उचित व्यवस्थापन गरी यो ठाउँलाई एउटा पर्यटकीय क्षेत्र बनाई यहाँका मानिसको जीवनस्तर माथि उठ्ने र आय स्रोतमा वृद्धि हुने सम्भावना रहेको छ। परापूर्वकालदेखि नै साबिकको वडा नम्बर 5लाई अर्याना भनिन्छ। यो एउटा दलित जाति मात्र बसोबास गर्ने दलित नमुना बस्ती हो। यो बस्तीका मानिसहरू परापूर्वकालदेखि साबिकको नायकवाडा गाविसको धाउ खानीबाट धाउ ल्याउने र आरनमा प्रशोधन गरी फलाम निकाली फलामका विभिन्न हात हतियार बनाउने भएकोले यो गाउँको नाम अर्याना रहेको 85 वर्षीय बले महर बताउनुहुन्छ। यो बस्तीका मानिसहरू विवाह र महोत्सवमा पौराणिक खाँडो नाच, पैसेरी नाच र सिँगारू नाच नाच्दछन्। यस गाउँका महिलाहरू पौराणिक महिला नाच दरी खेल्दछन्। यो परम्परालाई जोगाइराख्न अहिलेका युवा युवतीहरू पनि तम्सिएका छन्। एकजना अगुवाको कमान्डमा मादलको ताल र इसारामा नाचिने पौराणिक पैसेरी नाचलाई यो गाउँमा जोगाइराखिएको छ। त्यसैगरी वडा नम्बर 6 मा अन्य जातिको बस्ती छिटपुट भए तापनि रोकाया क्षेत्रीको बाहुल्यता परापूर्वकालदेखि धेरै मात्रामा भएको हुँदा यस बस्तीको नाम रोकायगाउँ रहेको हो। यस गाउँका महिला दिदीबहिनीहरू प्रत्येक वर्ष माघ 1 गते बेहुली खेली रमाइलो गर्ने चलन रहेको छ। त्यस्तै वडा नम्बर 7 मा पनि जाजरकोट जिल्लाको तल्लो ध्यार गाउँबाट ध्यार जाति आएर बसोबास गरेको हुँदा यो बस्तीको नाम ध्यार गाउँ रहेको 83 वर्षे धर्मे थापा बताउनुहुन्छ। यी तीनैवटा बस्तीको नामाकरण छुट्टा छुट्टै भए तापनि यहाँको चालचलन तथा सहयोग आदान प्रदान गर्ने चलन रहेको छ। जस्तो कसैको बिहेमा जन्ती बोलाउँदा तीनैवटा बस्तीबाट जाने र तीनैवटा बस्तीलाई खुसियालीको भोज दिने चलन रहेको छ। त्यसैगरी कुनै बस्तीमा कसैको मृत्यु भएमा, कसैलाई आपद विपद परेमा एक आपसमा सहयोग गर्ने चलन रहेको छ। अझ रमाइलो चलन त झन यहाँका तीनैवटा बस्तीमा भाद्र पूर्णिमा र ज्येष्ठ पूर्णिमामा सँगै देवता मान्ने र जात्रा लगाउने चलन रहेको छ। प्रत्येक वर्षको ज्येष्ठ पूर्णिमाको त्रयोदशी र भाद्र पूर्णिमाको त्रयोदशीमा अर्याणामा रोकायगाउँका र ध्यार गाउँका मानिसहरू गएर देवता मान्ने र युवा युवतीहरू मिलेर जात्रा लगाउने चलन रहेको छ। सोही पूर्णिमाको चतुर्दशीमा ध्यार गाउँमा अर्याना र रोकाया गाउँबाट मानिसहरू आएर देवता मान्ने र युवा युवती मिलेर जात्रा लगाउने गर्दछन्। त्यसरी नै सोही पूर्णिमाको दिन रोकाया गाउँमा ध्यार गाउँ र अर्यानाका मानिसहरू देवता मान्ने र जात्रा लगाउने चलन छ। यी तीनवटा बस्तीको मुटुको रूपमा रहेको सुगुरखाला सामुदायिक मेला छ। यो मेला प्रत्येक वर्षको मङ्सिर पूर्णिमामा लाग्दछ। 88 वर्षे ठिम्सो कामीले बताए अनुसार यो मेलाको इतिहासलाई खोतल्ने हो भने करिब 65 वर्ष अगाडि रोकाया गाउँका सरुने टमाटा घाँस ल्याउन जङ्गलमा गएका बेला बौलाहा जस्ता भएर आफ्ना साथीहरूलाई वनमै छाडी एक्लै हराएको र 2 दिनपछि लेकबाट ठिगोको रुख ल्याएर सुगुर खालाको चौरमा रोपी सोही रुखमुनि तपस्या गरी रातभरि एक्लै जागरण बसिरहेका थिए। भोलिपल्ट बिहान सबैजना हेर्न आउँदा उसले देवता कारिरहेको भेटाएपछि त्यसै दिनदेखि सो ठाउँमा मङ्सिर पूर्णिमाको दिन र तीजका दिन मेला लाग्ने गर्दछ। यो मेलामा अहिले पनि रोकाया गाउँबाट देवता ल्याउने, अर्याणा र ध्यार गाउँबाट मानु ल्याएर संयुक्त रूपमा देवता पुज्ने चलन रहेको छ। यी तीन वडामा प्रत्येक वर्षको बडा दशैंमा तिनै वडाका केटाकेटीहरू मिलेर अष्टमीको दिन ध्यार गाउँमा, नवमीको दिन अर्याणामा र दशमीको दिन रोकाया गाउँमा सांस्कृतिक कार्यक्रम देखाउने गर्दछन्। त्यसैगरी यो गाविसमा बिहेमा दुलही पठाउँदा वा दुलही लिन जाँदा पर्सो गर्ने, आगोको राँगो निकाल्ने, देउता कार्ने, कलश निकाल्ने, नगरा बजाउने र मागल गाउने चलन रहेको छ। र छोराछोरी जन्मदा बुढापाकाले आशिष दिने चलन पनि छ। र मङ्सिर पुसमा यस ठाउँका दिदीबहिनी मिलेर पाटे भात खाने, दरी खेल्ने र रमाइलो गर्ने गर्दछन् भने ससाना केटाकेटीहरू गुवाल गएर गुवाले भात खाने गरेको पाइन्छ। यी तीनैवटा वडामा साना साना आफ्नै सामुदायिक वन भए तापनि संयुक्त रूपमा फुलबारी, नली काट्ना, खागल, कालडाँडा, काँक्रे मेला, गुवालसिना आदि रहेका छन्। यी बस्तीले आवश्यक काठ दाउरा उक्त वनबाट ल्याउने गरेको पाइन्छ। साथै यिनै वनमा वर्षायाममा पशु वस्तु पनि पाल्ने गरेका छन्। यी बस्तीहरूको मकै र गहुँ उब्जाउने जमिन नजिकै भए तापनि धान उमार्ने जिउलो भने केही टाढा रहेको छ। उक्त जिउलोलाई छोरे खेत भनिन्छ। सो जिउलामा रोपाइँ गर्दा मुख्य रूपमा सिँचाइ गर्ने नहर गोलम खोला हो। यो जिउलामा रोपाइँ गर्दा एक आपसमा सहयोग गर्ने चलन रहेको छ। यहाँको अर्को रमाइलो बस्तीको नाम हो सेरी। यो बस्तीमा मगर समुदाय मात्र बसोबास गर्ने गरेको पाइन्छ। यहाँ मगर जातिको बसोबास भए तापनि उनीहरूको आफ्नै खास भाषा छैन। यहाँका मानिसहरूले आफ्नै कुल देवतामा विश्वास गर्ने गरेका छन्। यो ठाउँमा एकजना मूल धामी छन् भने प्रत्येक घरमा धमेनीहरू छन्। यी धामी र धमिनीहरू मिलेर भाद्र पूर्णिमाका दिन देवता निकालेर प्रत्येक घरमा गई फलफूल माग्ने, बेलुका महादेव नामक देवताको मन्दिरमा गएर धामी धमेनी नाच्ने र सो फलफूल अरूलाई बाँडिदिने चलन छ। अर्को कला र संस्कृतिले भरिएको ठाउँ हो बुढागाउँ र रुमसिल। यो ठाउँमा पनि अत्यन्तै रमणीय स्थल र परम्परा रहेका छन्। रुमसिलको देउडा खेल बारेकोटकै उत्कृष्ट नाच हो। यहाँका महिला दिदीबहिनीहरू एउटै रङको पोसाकमा सजिएर विभिन्न जात्रामा आफ्नो कला प्रस्तुति गर्दछन् भने त्यहाँका बुढी आमाहरूले विवाहमा, छैटीमा र देवता निकाल्ने मागल गाउने गर्दछन् भने वनमा घाँस दाउरा गएर ठाडी भाकाका गीतमा आफ्ना मनका विरह पोख्ने गर्दछन्।
गीत त छैन है।
ठाउँलाई अझै रमणीय र आकर्षक बनाउनका लागि मानव निर्मित जलाशय बन्दैछ। त्यसैगरी कुसे, बेहुली पाटन, धजा हाल्ना हुँदै साइकसरीसम्मको पथमार्ग निर्माण भएमा अझै पर्यटकीय स्थल बन्ने थियो भन्नुहुन्छ रेडियो पाइला एफएमका पत्रकार काली प्रसाद थापा।
नेपाल अधिराज्यको विकट जिल्लाको रूपमा रहेको जाजरकोट जिल्ला अन्तर्गत पर्ने साबिकको बारेकोट गाविस, त्यस्तै रामीडाँडा गाविस, त्यस्तै गरेर नायकबाडा सक्ला गाविसका मानिसहरूको जनजीवन फरक रहेको छ। त्यसैले यति बेला यो अडियो र भिडियोबाट तपाईहरूले धेरै विषयवस्तुहरू सुनिसक्नु भएको छ र यो सन्दर्भमा म केही भन्न चाहदिनँ र विशेष गरी यो बारेकोट गाउँपालिका अन्तर्गतको वडा नम्बर 2 र 3 रोकायगाउँको जनजीवन या रोकायगाउँको जुन जीवन स्तरको बारेमा हामीले यहाँ देखिसकेका छौँ र विशेष गरी यो ठाउँलाई पर्यटक स्थलको रूपमा मानिने नाम मात्र मानिन्छ भनेर होइन, यहाँका बुद्धिजीवी, यहाँका राजनीतिकर्मी, यहाँका नागरिक समाजहरू, युवा युवतीहरूले यहाँ भएका विभिन्न संस्कारहरू, विभिन्न संस्कृतिहरूलाई सुरक्षित गर्नुपर्छ र यहाँ भएका कला संस्कृतिहरूलाई बचाउनु पर्दछ भन्ने मेरो मान्यता रहेको छ। र त्यसै गरी यो बारेकोट गाउँपालिकाभित्र एउटा सम्भावनाको क्षेत्र रहेको छ नलगाड जलविद्युत आयोजना। र नलगाड जलविद्युत आयोजना जबसम्म यो बारेकोटले पाउन सक्छ अथवा नलगाड जलविद्युत आयोजना यहाँ पाउने हाम्रो चाहिँ जुन आशा छ, यो आशा र अभिलाषा सफल भएको खण्डमा यहाँका मानिसहरूको जनजीवन पक्कै पनि माथि उकास्ने कुरा मेरो विचारमा लाग्दछ। र त्यस्तै गरी पहाडा मुल्साम, स्याला मुल्सामका मानिसहरूको जनजीवन पनि एकदम कष्टकर रहेको छ र यहाँको भूगोल, यहाँका मानिसहरूको एउटा आफ्नै संस्कृति रहेको छ र यो जुम्ला जोड्ने अर्को सम्भावनाको विषयवस्तु रहेको छ। हाम्रो हिमालहरू, विभिन्न रातापाटन जस्ता हिमालहरू रहेका छन्। यी रातापाटन जस्ता हिमाल, साइकुरी हिमाल जस्ता ठाउँमा पनि हामीले भएका पशु पक्षी चराचुरुङ्गीहरूलाई बचाउनु पर्छ भन्ने कुरा मेरो मान्यता रहेको छ। र यहाँका मानिसहरूले यति मात्र नभएर जडीबुटीहरू रहेका छन्। यहाँ जडीबुटीहरूको अवस्था धेरै राम्रो छ र यो सबै जडीबुटीलाई निर्यात गर्नु हुँदैन अहिले र सबै जडीबुटीहरू निर्यात गर्यो भने हामी पक्कै पनि पछि पर्यटक स्थलको असम्भावनाको क्षेत्र हुन सक्छ। त्यसैले यदि यो क्षेत्रलाई र यो रोकायगाउँ वडा नम्बर 2, 3 लगायत नायकबाडा अनि बारेकोटको सम्पूर्ण रामीडाँडा, सक्ला र नायकबाडालाई चाहिँ यदि हामीले पर्यटक स्थलको रूपमा मानिने र ठानिने हो भने यहाँ भएका सम्पूर्ण जडीबुटी, जीवजन्तु, पशु पक्षीहरूलाई के गर्नुपर्छ, हामीले संरक्षण गर्नुपर्छ भन्ने लाग्दछ। र यति मात्र नभएर हाम्रा संस्कृतिहरू खाँडो नाच छ, त्यस्तै गरी बैसेरी नाच छ, यहाँ भएका बुढापाकाहरूका चाहिँ गीतहरू छन्। यी सम्पूर्ण कुरालाई हामीले सुरक्षित राख्नुपर्छ र त्यसैले गर्दा हामी सुरक्षित ठाउँमा जबसम्म हुँदैनौँ तब यो ठाउँ पर्यटक स्थलको रूपमा रहन सक्दैन। र जाजरकोट जिल्लाको यो सुन्दर भूमि रोकायगाउँमा यहाँ धेरै मान्छेको आकर्षण हुनेछ। यहाँ एउटा उच्च मावि, पहिलाको उच्च मावि र अहिलेको उच्च मावि माध्यमिक विद्यालय रहेको छ, वीरेन्द्र ऐश्वरी माध्यमिक विद्यालय। र त्यसै गरी अर्को सुन्दर ठाउँ छ रामीडाँडाको भ्यू टावर, अनि भ्यू टावरले पनि एकदम सुन्दर आकर्षण देखाएको छ। त्यस्तै गरी शिल्पाचौरको बस्ती रहेको छ। त्यस्तै गरी नायकबाडाको त्यो स्काईको टावर भएको रतनकोटको डाँडा छ। यी विभिन्न सुन्दर बस्तीहरूले पर्यटकहरूको लागि मन जित्ने छ र यी सम्पूर्ण भूभागहरूलाई यहाँका राजनैतिक कर्मीहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका यो गाउँपालिका चलाउने जुन सदस्यहरूले ध्यान आकर्षण गर्दै यहाँको विद्युतमा, यहाँको यो पानीलाई सदुपयोग गर्ने, विद्युत र सडकमा चाहिँ विशेष गरी ध्यान दिनुपर्छ। र जबसम्म सडकको कुरामा ध्यान दिएन अथवा सडकमा या यातायातमा ध्यान दिएन तबसम्म हाम्रा सम्भावनाहरू नाममा मात्र सम्भावना हुनेछन् र हामीसँग भएका सम्पूर्ण जुन जडीबुटीहरू, सम्पूर्ण त्यो लोप उन्मुख जनावर छ, रेड पान्डा पनि यहीँ पाइन्छ यो रोकायगाउँको मुल्सामदेखि माथि, र यो रेड पान्डालाई पनि सुरक्षित गर्नुपर्छ।